छोरालाइ शिक्षा। एक छोराले आफ्ना वृद्ध बुबालाई रात्रिभोजनको लागि एक राम्रो रेस्टुरेन्टमा लिएर गयो। खाना खाने समयमा वृद्ध बुबाले पटक पटक खाना आफ्नो कपडामा खसाल्छन्। रेस्टुरेन्टमा अरू पनि थुप्रै खाना खाने मान्छेहरू वृद्ध बुबालाई घृणाको नजरले हेरिरहेका थिए, तर वृद्धको छोरा शान्त थियो। खाना खाइसकेपछि बिना केही लाज नमानिकन वृद्धलाई वासरुम लिएर गयो। उसको कपडा साफ गरिदियो, उसको अनुहार साफ गरिदियो, उसको कपाल काइँयोले कोरिदियो, चस्मा लगाइदियो र अनि फेरि बाहिर लिएर आयो। बसेका सबैजना चुपचाप उनीहरूलाई नै हेरिरहेका थिए। छोराले बिल पे गर्यो, आफ्नो वृद्ध बुबालाई साथ लिएर बाहिर जान लाग्यो। सोही समय खाना खाइसकेका एक अन्य वृद्धले त्यो छोरा चाहिँलाई भन्यो, के तिमीलाई लाग्दैन कि तिमी यहाँ आफ्नो पछि केही छाडेर जाँदैछौ भनेर? छोरा चाहिँले जवाब दियो, छैन सर, मैले केही छाडे जस्तो त लाग्दैन। वृद्धले भन्यो, बाबु, तिमीले यहाँ त्यो चिज छाडेर जाँदैछौ। प्रत्येक छोरालाई एक शिक्षा सन्देश अनि प्रत्येक बुबाको एक सपना र आशा। प्राय अहिलेका पिँढी हामीहरूले आफ्ना वृद्ध बाबा आमालाई आफ्नो साथ बाहिर लिएर जान मन पराउँदैनन् अनि भन्ने गर्छौँ, के गर्नुहुन्छ बाहिर गएर, ढङ्गसँगले हिँड्न पनि आउँदैन, राम्रोसँग बसेर खान पनि आउँदैन, तपाईँहरू त घरमै बसेर घर रुङ्ने, बुहारीले जे पकाएर दिन्छ त्यही खाने बस्ने, त्यही नै राम्रो हुन्छ। के हामीले बिर्स्यौँ र? जब हामी साना थियौँ हामीलाई हाम्रा आमा बुबाले आफ्नो काखमा राखेर घुमाउनुहुन्थ्यो। हामी जब राम्रोसँग खाना खान जान्दैनथ्यौँ आमाले आफ्नो हातले खाना खुवाइदिनुहुन्थ्यो। खाना खस्यो भने गाली होइन मायालु भावले हेर्नुहुन्थ्यो। तर उनै बा आमा बुढेसकालमा किन बोझ लाग्छन्? बुबा आमा भनेका ईश्वरका रूप हुन्छन्, उनको सेवा गरौँ, धेरै माया दिने कोसिस गरौँ, किनकि एक दिन हामी पनि बुढा हुनेछौँ। त्यसैले आफ्नो वृद्ध बुबा आमाको सदैव माया गर्नुहोस्। पछि आफ्नो सन्तानबाट माया पाउने अपेक्षा आफ्नो वृद्ध बा आमालाई माया गरेको अनुसार पाइनेछ। तपाईँ आफ्नो बा आमालाई जुन व्यवहार गर्नुहुन्छ त्यही नै व्यवहार बुढेसकालमा तपाईँको सन्तानले गर्नेछन्।